सम्धीहरूसँग पहिलो भेटमै राम्रो भएपछि अब राम्रै हुन्छ सधैँभरि।
जे हुन्छ।
सेवा सबैमा। हामी यतिखेर फर्किने क्रममा हामी यहाँ बाटो बिग्रेर, हुन्छ सर, म आउँदैछु। बाटो बिग्रेर हामी यहाँ चाहिँ रेस्ट गर्दैछौँ एकैछिन। यहाँ हामी कुन बाटो जाने भनेर सल्लाह पनि गर्दैछौँ र यो भित्र चिया पानीको व्यवस्था पनि हाम्रो मामा ससुराजीहरूले गर्नुभएको छ र यहाँ हामी यसरी भित्र एकैछिन बसिरहेछौँ। अब प्राकृतिक प्रकोपलाई हामी रोक्न सक्दैनौँ। बाटो माध्यम मार्ग प्रशस्त मात्रै होला। हाम्रो यहाँ पुर्खा, हाम्रो यहाँ के अरे देउलो लगायत चाहिँ हाम्रो यहाँ अग्रजहरू हामी यसरी यहाँ छौँ। र हाम्रो यहाँ मामा र यहाँ चाहिँ हाम्रो काका पनि सबैजना हुनुहुन्छ। हामी यहाँ चाहिँ छौँ। अब पक्कै पनि बाटो प्रशस्त होला। अहिले चाहिँ हामी बाटोको कारणले यहाँ छौँ है। ल।
म जान्छु। भनिदियो।
सनीलाई के अरे, मासुको र दाल भात छ भने है, दालै पर्दैन। एकै ठाउँमा। किनभने भरे सुक्छ होला कि हामी
वेलकम, वेलकम छ।
हाम्रो हिमालयन याक होटल।
उहाँ चाहिँ प्रोप्राइटर हुनुहुन्छ हिमालयन याक होटल। दाजु, म छिर्छु ल।
मामा पनि दामी नापी।
नमस्ते।
सरप्राइजमा आउँछ। सरप्राइजमा।
झिजाउनु भयो होला, रुवाउनु भयो होला, माफ गर्न चाहिँ जान्ने होइन, सम्झना रहोस् लागि यो संयोगको भेटले हजुरहरू समक्ष।
मालिङको काटिनीलाई
कहाँ काट्नु पर्ने त्यहाँ।
एउटा मात्र अर्थ लाग्दैन नि त।
मेरो छोरा चाहिँ खाली छ, छोरी छैन, होइन? छोरा र छोरी हो। छोरा खाली छ।
छ नि, छ नि।
हो। तर परदेशी जीवन छ है, उसको त दुःख के छ। अब मेरो भान्जासँग थाहा छ, होइन? फोटो पनि देखाउनु पर्यो भने देखाइदिन्थेँ।
नलाउनु माया नि लैलै लाइसकेपछि, नलाउनु माया नि लैलै लाइसकेपछि, यो जीवनभरिलाई ए नि हजुर, यो जीवनभरिलाई ए नि हजुर। मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, कर्दैले कोपेर ए नि हजुर, कर्दैले कोपेर ए नि हजुर।
लायो। त्यो गर्दैन नि त हो।
किर्तिरे धाराको लैलै पानी खाँदाले, किर्तिरे धाराको लैलै पानी खाँदाले, मेटिन्न तिर्सना ए नि हजुर, मेटिन्न तिर्सना ए नि हजुर। मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, कर्दैले कोपेर ए नि हजुर, कर्दैले कोपेर ए नि हजुर।
बेहुली त नि लाग्यो। कान्छी।
म बाउ हुँदाखेरि त म कस्तो लागेको छ।
त्यो दिनदेखि त अब हामीले आफ्नो पासामा अब बसेनौँ।
तर फेरि भगवानको सिद्धान्तले दिँदैन होला। यो त म भुल्दिनँ है, म भोलि फोटो बनाउँछु।
दुखीराम कान्छा भन्नुहुन्छ फेरि। यतिखेर दुखीराम सरको दुःखको कहानी यहाँ बताइराख्नु भएको छ हाम्रो हिमालयन होटलमा। दुखीराम सर, दुखीराम सरको।
म चाहिँ दुखीराम।
दुखीराम सरको।
लडाउने क्या त्यो? हो।
म अन गरिदिन्छु। यहाँ फेरेकै उ गर्ने हो भने यहाँ थिच्नु।
हिरामोती।
ए मैले ए डेल्ची आउनुहोस्।
ए ल ल मामा,
एउटा सम्मानको लागि उहाँ भाइ।
ल ल, तपाईँहरूको
है डेल्ची, अब टाढा जानु नि त, यात्रा सफल होस्। अब हाम्रो चालचलन यस्तै छ।
ए मामा, अब योभन्दा अब बढी त हामीले त
यता मल्लीको मान्छे अब रुखिनु पर्ने भयो। अब आफ्नो भाग कर्म अब यस्तै हो।
ए मामा, सबै आशीर्वाद लाग्यो।
अब राम्रो जानु, मैले यहाँ ल मायारी
ल है, मामा।
टाढा सन्चो
यसो गरिदियो।
आइमारी सोङ्गो छोरीन एकदम
ल ल हो, ल हो, ल ल ल
अच्छा।
ल, म त्यहाँ ओ त्यहाँ कोपो यता अब म
म मुनि नि मुनि मेसे।
यहाँ जानु।
म यही माया म थियो
ल्या।
यो मुगाङ बस्यो।
म त सुतेको छ।
खोइ हेरेको हेरेको हुनुभयो त।
होइन, यहाँ सबै ग्रुपमा खिच्यौँ भने।
सम्झी आउनुहोस्।
ल, यो हान्नु भएको।
ल है सम्झी साहब, तपाईँले हुर्काउनु भएको छोरीचेलीहरू अनि
त्यो अघि नै भने हाम्रो बाउमाइतीकै अब
होइन? लगेर गयौँ। यस्तो चाहिँ तपाईँहरूले दिई खाने होस्, हामीले पाइराख्नु होस्।
हराएर सिकाएर आरती पद्धति दिनु पर्यो।
तर हाम्रो पनि
यो नजान्नेको छोराछोरी, अब गरिबको छोराछोरी, अब सबै कुरा तपाईँले
आरती दिनुभन्दा पनि जान्दो रहेछ, हामीले थाहा पाइसक्यौँ।
अब हाम्रो सम्धीहरूसँग पहिलो भेटमै राम्रो भएपछि अब राम्रै हुन्छ सधैँभरि।
जे हुन्छ राम्रैको लागि हुन्छ है।
हो नि।
जे हुन्छ राम्रैको लागि हुन्छ।
जानुहोस्।
सबै कुरा अब
तपाईँहरूको यात्रा
पठाउनु भयो हजुर। अब तपाईँहरूको गुण चाहिँ अब भगवान्ले
अलिक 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 यता के अलिक
खुसी लाग्यो।
हुर्किएको छोरीचेली यता छ।
मामा, मैले एउटा गीत सुनेको थिएँ। दाइको ससुराली गाउँ आज जति बच्चा छन्, मैले कसलाई माया लाउँ।
सनीको झऱ्यो।
हो नि।
तर आज के हो भन्दाखेरि म मेरो एउटा साथीको, मेरो दाइको यहाँ चाहिँ आउँदै गर्दा जन्ते मेरो आफ्नो मामा, प्रिय मामा, मेरो माइजू,
हो नि।
धन्यवाद।
मेरो इष्टमित्र पाएको छु।
हाम्रो
माइजू।
चाल दिनुभयो, धन्यवाद। ल।
हाम्रो सम्बन्ध यसरी नै प्रगाढ बनौँ।
के हो?
यसको एलर्जी हो र?
अलिक छैन हजुर।
लानु हजुर तपाईँ। राम्रो जानु। यहीँ आउनु है फेरि।
भर्खर 12 पास गरेको छ उसले।
जागिर भएपछि मात्रै फेरि अन्त खालिङै लोभी छ।
हो नि।
खालिङे लोभी होइन, संस्कारी रहेछ है।
ए।
लोभी चाहिँ मानिँदैन हामीले, होइन?
छोरी, राम्रो जानु, बाँकी मान्नु।
ज्वाइँ रोजिदिनु भन्नु न हौ। ए, हाम्रो त बिग्दै बिगेन त हौ।
ज्वाइँ चाहिन्छ भने हामीलाई भन्नु।
कुरो तिनै हुन्, मान्छे यिनै हुन् है।
ल, सबैजना बस्ने अब यहाँ फोटो खिच्नु। ए, यहाँ चाहिँ राम्रो हो।
सबै।
ल, यहाँ, ल, यता बस्नु। यहाँ सबैजना।
पुग्यो त सबैलाई मेरो।
मामा पुग्यो एकदम।
तपाईँ
तपाईँलाई चाहिँ
यस्तो सम्झी साहब, यस्तो अवसर चाहिँ हामीलाई पनि दिनुहोस् है। र मौका चाहिँ मैले खोजेको खोजेको छु है।
कोही चाहिँ बस, होइन, होइन। उठेरै।
कति भ्याउँछ?
हल्का यु सेप बस्नु।
यता। हेर्नु यता।
भाइ, तेरो फोन पनि दे त।
0.5 मा चाहिँ। ला, त्यो नसारिदिनु पर्ने थियो।
ल, एउटा कान्छी एउटा खिचिहाल मजा।
बाबा र मम्मी चाहिँ यता अगाडि आउनु।
45, 46, smile please.
म निस्केँ है। यसलाई टोइलेट आयो अरे।
0.5 मा चाहिँ आउँछ है।
बत्तीसे दन्त प्लिज। ल, thank you. Thank you. ल, सबैको मुस्कान। म यहीँ छु, ठिक छ हजुर, यहाँ। न, ठिक छ।
फोटो सबै ऊ आएर।
एकछिन हो, तिमी त्यहाँ बस, यहाँ क्यामेराबाट फेरि।
भाइलाई आउनुहोस्। आउनुहोस्। आउनुहोस्।
पालो पालो गर्नु ल। यो सधैँ हामी रहिरहौँ, होइन?
भयो, अलि यता आइज।
यो चाहिँ त्यसो।
गिफ्ट। होइन, बेना चाहिँ कहाँ त्यस्तो गर्नुभयो?
होइन, यो किनभने गिफ्ट हो क्या, यो पैसा होइन।
होइन, होइन, हुँदैन। गिफ्ट होइन, अब यो हुँदैन।
गिफ्ट हो यो।
तपाईँहरूलाई चाहिँ गिफ्ट।
समीक्षाले थाहा पाएन भए सुटुक्क चाहिँ गर्नु पर्थ्यो।
यो गिफ्ट चाहिँ तपाईँले ग्रहण
होइन, होइन, पछि अब लिन्छु। म माग्छु, अमेरिका पुग्नु पनि म माग्छु। अर्कै माग्छु।
यो पैसा होइन कि गिफ्ट।
ठुलै माग्छु।
गिफ्ट हो।
यो
यस्तो गर्नु हुँदैन।
होइन, मिल्दैन। यो होइन नि, होइन, यो चाहिँ
उसलाई दिएको, मलाई दिएको।
नातै जोडिएन नि। तपाईँ त अरू पाउनु भयो, नातै
यो पैसा होइन।
होइन।
ल, भयो, अब सुन्नु।
मलाई कस्तो अप्ठ्यारो बनायो।
होइन, अब नमान्नु न।
म अब
अब फेरि मलाई होइन, म त हुँदैन झन्। अब
साली भयो क्या यो।
मेरो त पुरै त्यस्तो आउँछ त्यहाँ।
होइन, यस्तो सेवा तपाईँहरूले गर्नुभयो।
त्यसरी त हुँदैन नै।
सुषमाले यो गिफ्ट मात्रै।
को हो, को हो, बोलचालै हुँदैन।
यहाँ म हेल्पमा लेखेँ, मानिरहेको छैन। सुटुक्क गर्नु।
यस्तो त गर्नु
होइन त। भोलि पर्सि म माग्छु।
यो त
त्यस्तो नहुने, म त फेरि अनि के यहाँ मामा भने के काम?
यो त
अरू कुरामा म मान्छु।
यो त अति नै धेरै
यसमा चाहिँ म मान्छु।
त्यसो गरेर भने त हाम्रो नातै रहँदैन नि।
माया चाहिँ यो त यस्तो त हामीले त गर्नै सक्दैन।
मामाको घरमा पैसा तिरेको, ज्वाइँको घर गएको, पैसा तिरेको।
मामा दिन सक्दैन।
आना।
देशमा चाहिँ उही एउटा चिनो ल्याइदिनु नि।
नगर, के अरे, हाम्रो बुहारीबाट
अब देशमा चाहिँ उही एउटा आउँदा।
फेरि टोइलेट आउँछ भन्छ नि, गर्दैन। ल, सुत्न जानु नभए तपाईँ है। भोलि 3 बजे उठ्नु पर्यो। जन्तीहरू।
देशमा चाहिँ एउटा ल्याइदिनु नि, मेसाला बाहिर लामका ल्याइदिनु चिनो।
त्यही भएर म चाहिँ
ल।
बोल्दै आउँदै जाँदाखेरि यो ठाउँ देख्दा यस्तो दिनुपर्छ है। यो त तपाईँहरूको पेसा हो नि त।
बस्नु ल, बस्नु है, बस्नु।
के भनेको हुँदैन।
दुखीराम सर, अरे के रमाइलो।
र ढिलो भएछ।
कहाँ हो? यहाँ हो?
नाम्मी हो, भान्जी होइन, नाम्मी भने भान्जी त
कहाँ नि?
भाइहरू चाहिँ माथि चारजना चाहिँ यहाँ माथि सुत्नु ल, आउनु।
ल, देश 7 बजे के खाने? 3 बजे, 3 बजे के खाने? हामी 3 बजे, तिमीहरू 7 बजे। अरू पनि छ दाजु? ल, हामी अब फाइनली the Himalayan याक होटलबाट एकछिन उताको हो कि हामी जान लाग्यो। Let's go, let's go. ल, सबै आउनु है छिटो। गाडीमा सामान प्याक भयो, छिटो आउनु। यसरी गयौँ अन्तिम यात्रा आजको लागि। यसरी। त्यो बोराहरू चाहिँ हो कि होइन?
होइन, हाम्रो होइन। त्यो फर्किनु लाने।
त्यो अर्कै साइडको होइन होला हाम्रो?
ए, हजुर।
आज त बाहिर पर्दैन होला नि बस्नु, होइन? पर्दैन। अब हिजो मामा माइजू अरू दुईजना तिनजना गर्दा पर्दैन होला।
हामी तिनजनै बाहिर बस्यौँ नि।
मान्ने, मान्ने हो के? मान्ने हो के? वाइ, वाइ, खाते के? यो चार्जर कसको हो? यो आफ्नै चार्जर हो अङ्कल? सक्स लाउनु पर्दैन हौ, गर्मी छ अब। छोड्दा हुन्छ सक्स, ज्याकेटहरू सबै।
जन्तीको हालत यस्तो छ है।
सोल्टिनीसँग नन्त न राति। कङ्सो क्या? दुङ त्यहाँ बस्छ। पकाने, पकाने। चिसा, एक घुट्की मात्र, दुमा, दुमा, पहिला एक घुट्की मात्र क्या, धेरै दुमा।
अब अहिले भेट्यो।
ए, अनि अर्को खाते पो। केही न, त्यही हो नि, अब पुर्खा भएर आएको मान्छे अन्त यसमै जाने, फेरि नाच्ने। है, पलाउनु भयो। दो। अङ्कल, पछि पुतु, अङ्कल, त खाते के? दो, आउने। ए, मा चुनु से। ने, लखी दो। चिम्पा, चिम्पा, दो। दो। उनको दबाई। दबाई, बेहुला बिग्यो के दबाई। यसमा मेटासिट आना आचा तानो। ए, मेटासिट हौ। मेइसे, अर्को, आङ्गोइमा। हो। साम्दी मलाई त्यहाँ। हेट तेरिका। हाम्रो प्रेम सर पनि रमाइलो हो नि मान्छे। हेट, रमाइलो भयो हुन्छ क्या, जाइन्छ क्या बाटोमा। किशोर सर फेरि उस्तै। हिजो बेलुका त सम्झौता पनि भयो नि हाम्रो, थाहा छ नि। मामाले बोलिसक्नु भएको छ, म छु सम्धिज्यू, म छु। अझ सम्धिज्यूले के अरे, उहाँले बोलेको त पुग्छ है, पुग्छ भन्नुभएको।
आइसक्यो हाम्रो।
अलरेडी। अब ए, ढोका त तुरुक थाम्थ्यो, को छ लास्टमा? ढोका उता। कहाँ छ? तान्ने ढोका हामी नै होला। ल, अब फाइनली हुडमा बस न। बाई बाई the Himalayan. अब के गर्ने, यस्तो आउँछ। त्यही the Himalayan याक होटलबाट अब हामी ल है। ए, के लुगा फेर्नु अब? निन्द्रा नपुग्ने जति हुडमा बसौँ है।
ओखलढुङ्गाको ठाडे बजारमा हामी यतिखेर भिटामिन रोटी खाँदैछ यहाँनिर, भिटामिनको रोटी। हाम्रो प्रेम सर, हाम्रो बेहुला राजा यहाँ, बेहुला राजा यहाँ भिटामिन सी खाँदै हुन्छ। हाम्रो यहाँ आदरणीय दाई खाजा खाँदै हुन्छ। यहाँ गुरु दुवैजना चाहिँ उहाँकै भरोसामा हाम्रो आज छ है, आज 4 घन्टा के अरे 12 घन्टा जति लगभग हाम्रो पाइलटहरू उहाँहरू चाहिँ होइन, ठ्याक्कै स्पेसली पाइलट हो क्या हाम्रो पाइलट हो नि, डेन्जर हो नि त यता मारेर कहीँ ठोकिँदैन, यता ठोकिन्छ होइन, जोगाउनु पर्छ, कति गाह्रो हुन्छ। होइन, केही हुन्न सर। म चाहिँ फेरि कहाँ छु भन्दा यहाँ म चाहिँ फेरि यतिखेर चाहिँ यो घुर्मीको सहरलाई छोडेर हामी उदयपुर तर्फ आउँदै गर्दाखेरि यो ठ्याक्कै ठाँटीभिरको यो भूमिबाट यो अलिकता फरक किसिमको ठाउँमा आइपुगेको छु म। र यहाँनिर चाहिँ यो एकदमै पारीको दृश्यहरू चाहिँ पहाडको चुचुरोहरू देखिराख्नु भएको छ भने यो तल यो यति डरलाग्दो देखिन्छ। यो बगिरहेको यो खोला खरे खोला जस्तै यो तल निकै तल चाहिँ यो बर्खा मासमा खरे खोला जस्तै बगेर जाँदो रहेछ। र यस्तो ठाउँमा यो दुईतर्फ नै यसरी नै उठाइएको छ। यो निकै ठुलो खर्चबाट यो पुल पनि सायद यहाँ के अरे रहन नसक्ने भएकोले गर्दा होला यसरी यो जमिनलाई पुरै टालेर यो पुरै काटी काटी यसरी यो चाहिँ ठाउँ ठाउँमा चाहिँ यसरी बनाएर यो बाटोलाई यो सोलुखुम्बु जाने एउटा बाटो टाँटीभिरलाई रोडको जुन नमुना रोडको माध्यम निकाल्नको लागि चाहिँ यसरी यहाँ निकालेको यो दृश्य। अस्ति हामी सोलु जाँदाखेरि चाहिँ यो एकदमै यहाँको चाहिँ कैद गर्नु पर्ला भिडियो भन्ने लागेको थियो, आज संयोगवश मिलेको छ। यहाँबाट यसरी खानेपानीको पनि पाइप लगेको छ। र यो भिर चाहिँ अत्यन्तै जोखिम डरलाग्दो छ, गाडी हिँड्दाखेरि पनि यहाँ मुटु नै छिया छिया हुने खालको के अरे हुँदो रहेछ। र यो दृश्य तपाईँहरू समक्ष मैले देखाउने प्रयत्न गरेँ। पारिपट्टिको दृश्यहरू पनि हेर्नुहोला। र यहाँ विशेष चाहिँ यही यो यस्तो अप्ठ्यारो ठाउँबाट पनि बाटो बनाएर सोलुखुम्बुको लागि विशेष गरेर उदयपुरतर्फबाट सोलु जानको लागि यो बाटो हेर्नु यति डेन्जर छ, डरलाग्दो छ। यो त्यति भरपर्दो चाहिँ छैन नै, त्यति भरपर्दो छैन। यो जोखिमयुक्त ठाउँको बाटो यसरी ढलाइ गरेको छ। यहाँनिर यसरी गाडी आइरहेको छ, हाम्रो गाडी हो, अगाडि हामी पार्कमा छौँ। र यसरी हामी यो जोखिम हाम्रो देशको एउटा भूमि जोखिम ठाउँहरूमा यसरी बाटो बनेर गएको अवस्था छ। र यो हाम्रो यात्राको क्रममा तपाईँहरूलाई जहाँ जहाँ हामी पुगिरहेको छौँ त्यहाँको भिडियो देखाउने प्रयास गरेको छु। Thank you so much.
4 दिन तिलक गर्दै निकै भयो।
तेल निस्किन्छ नि तेल।
हजुर, बनेको बिक्री गर्ने मान्छे त थिएन,
मालिक हामी त्यहीमा।
मालिक त्यही छ नि,
ए कता खोमा न
कस्तो
पोखरी ए कस्तो खतरा देखेको है मोबाइलमा झन् दामी देख्ने त हौ, हेर्दा हेर्दा कस्तो दामी देखेको क्या।
छेत्री बाहुन। हजुर,
साला नेपालमा केही छैन यहाँ।
बालबच्चाले
यो फोटो धुलाएरै मुला कुखुरीले भने बेचेर
के के बनाउँछ बनाउँछ नि।
कस्तो दामी ल यो बादलको यतिको त आँटै हो है। यतिखेर पर आयो राम्रो गर्छ है दाजु, यस्तो दामी आएको छ कि यो सिनको बिचमा राखेर अब एउटा फोटो म निकाल्नु। यो चाहिँ लु खोटाङ दिक्तेल जाने बाटो रहेछ, गुरुजीले भन्दै हुनुहुन्छ।
हामी चाहिँ यता जाने।
हामी चाहिँ यता अर्कोपट्टि जाँदैछौँ रहेछ। म चाहिँ यो दृश्य लिइरहेको छु। यो चाहिँ खोटाङ, बाई बाई खोटाङ। यो तलको बाटो खोटाङ, खोटाङ जिल्ला दिक्तेल बजार। तलको चाहिँ सुनकोसी हो गुरु।
हजुर, सुनकोसी।
आमा ल लिनुहोस्, स्वाद लिनुहोस् हेरेर ल। यस्तो दामी छ नि बाफ।
अब त सुनको
हो त्यही खोलामा मैले अस्ति भेटाएको है सुन, 10 तोलाको सुन त्यही खोलामा भेटाएको। तपाईँहरू पनि जानुहोस् त्यहाँ।
हेले मान्छे
लो जा, अब यता आयौँ फेरि अर्को क्षेत्र। यो चाहिँ अब उदयपुर होइन गुरु?
यता।
अब उदयपुर जिल्ला अब आउँछ यो तल सुनकोसी बोर्डरबाट। यो खोटाङ, यो सोलु एकै भन्छ, खोटाङ, ओखलढुङ्गा र उदयपुरको सङ्गम चोक त्रिवेणी। यो घुर्मी बजार देखिरहेका छौँ। र अब त्यो घुर्मी बजारमा हामी एकछिन भेट्छौँ होला। बेहुलीज्यूले मान्नुभएको माइती राजा काठमाडौँबाट आउनु भएको छ बिचरा, यो विवाहको लागि नै कोरियाबाट छुट्टीमा आउनु भएको रहेछ। उहाँहरू चाहिँ बुलेटमा जाँदै हुन्छ अगाडि, हामी चाहिँ गाडीमा छौँ। र यो दृश्यहरू तपाईँहरूको लागि विशेष प्रसादको रूपमा है, यो चाहिँ स्पेसल। तपाईँले यो भिडियो हेर्नु भने तपाईँले जे चाहनुहुन्छ त्यो पुरा हुन्छ नि। फेरि अन्तिम समय हेर्नु होला। यस्तो खालको दृश्य छ।
बाफ्रे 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 बाफ्रे, नेपालमा यो त के यसको बयान गरेर गर्नै नसक्ने। सुनकोसीको सुनै सुन तल देखिराखेका छौँ हामी यहाँ यतिखेर। अब हामी लगभग 6 घन्टामा चाहिँ हामी हिसाब गर्नु छ कतिमा पुग्छौँ अब 6 घन्टामा उता पुग्दाखेरि। अब हामी अब मोरङको भाउने स्थित हाम्रो बुद्ध सरको अब घरमा लगेर भाउजूलाई भित्राएपछि खतरा पार्टी प्रोग्राम हुन्छ आज राति, डान्स पार्टी। वाह वाह, उहाँहरूको नै चिन्ता रह्यो।
अहिले नभनौँ न
त्यो त नभन्ने सरप्राइज हानिदिने हो भरे। बेला कता होला भन्दाखेरि ट्याक्कै पुगिदिउँ न त्यही नै। नेपालको दृश्य जहाँ गए पनि अत्यन्तै रमणीय छ। यो चाहिँ खोटाङ उदयपुर ओखलढुङ्गाको सङ्गमस्थल त्रिवेणी घुर्मी बजार र पारिपट्टि देखिराख्नु भएको चाहिँ उदयपुर हो। हामी अब सोलुबाट फर्किँदैछौँ हामी मोरङ जानको लागि। अब हामी यो उदयपुर हुँदै सुनसरी हुँदै हामी मोरङ आउनेछौँ।
पल्लो
वाह,
पल्लो
हामी सोलुबाट अब यो एउटा जिल्ला छोडिसक्यौँ। अब हामीले यो दृश्य छ, ल हेर्नुहोस्, देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुन्छ यो भिडियो। नेपालको दृश्य, खोटाङ सोलु र उदयपुरको सङ्गमस्थल घुर्मी बजारको नजिकबाट कैद गरिएको यो भिडियो तपाईँहरूको लागि। गाडीबाट भिडियो गरेको छु त अलिकति क्लियरिटी नहुन सक्छ, I'm so sorry त्यसको लागि। तर पनि सकेसम्म चाहिँ मैले भिडियोमा चाहिँ यहाँको दृश्यहरू देखाउने चाहिँ प्रयास गरेकै हो। बाटो चाहिँ यस्तो छ, हामी यस्तो तरिकाले हामी यात्रा गर्दैछौँ। यसरी हेर्नुहोला सुनकोसी तल, सुनकोसी नदी। वा, सुनकोसी नदी सुनै सुन छ भन्छन्, सुन जस्तै पनि देखिन्छ। हेर त, सुन जस्तै कलर देखिन्छ, पहेँलो कलरमा, सुन कलरमा सुनकोसी बगिरहेको छ आफ्नै तरिकाले आफ्नै गतिमा। सुनकोसीको निरन्तर गति, हाम्रो पनि निरन्तर यात्रा। यसरी यो ठाउँको दृश्यहरू हामी तपाईँको हाम्रो देशको एउटा सुन्दर दृश्य, नेचुरली प्राकृतिक सौन्दर्यताले भरिएको यो मुलुक, तपाईँ हाम्रो गाउँघर देशमा रहेको विभिन्न।
बाटो छोड्यो भने
हजुर,
यो जोड्न लागेको छ र एक घन्टामा चतरा पुग्छ।
यहाँबाट यो यताबाट यो देखिएको बाटो चाहिँ ल, यो बाटो चाहिँ 1 घन्टामा चतरा पुगिन्छ अरे ल।
यो बाटो जोडेको
अब हामी यो अर्को बाटो जाँदा चाहिँ 6 घन्टा लगभग 5 घन्टा लाग्छ।
घन्टा पुग्छ अरे।
यो बाटो चाहिँ अब 1 घन्टामा पुगिन्छ अरे ल। यो चाहिँ धेरै
यो त फेरि यस्तै मात्रै बजार
धेरै सर्टकट बाटो रहेछ। यो चाहिँ सर्टकट बाटो बन्दै रहेछ चतरा पुग्नको लागि। तर यताको बाटो चाहिँ हामी लगभग 5-6 घन्टा लाग्छ है चतरा पुग्न, निकै लामो छ। आहा, ओहो, ओ my God,
लामो
धेरै नि हौ छिटो नि। त्यसो त हामी त 10-11 चाहिँ पुग्छौँ।
हजुर
ए बाह्र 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 बाह्र। चलेछ बतास सुस्तरी बनै हरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तरी बनै हरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर, बिताउँ हाँसेर।
घर जाने भने यहीँ
यहाँ चाहिँ बाटो खतम छ है साथीहरू। यो चाहिँ बर्खाको बेला चाहिँ यो बाटोमा हिँड्नलाई धेरै सोच्नुपर्ने रहेछ। बाढीले यो बाटो लाँदो रहेछ। यो यहाँ पुल,
यो बनाए पनि उयो थाहा छ, सहर बोकेर आउँछ।
यहाँ चाहिँ यस्तो पुल चाहिँ उता चाहिन्छ, उतापट्टि पर पर बन्नुपर्छ पुल चाहिँ। यहाँ चाहिँ पुल बनाउनु पर्ने देखियो। माथि चट्टान
यहाँ आएपछि वाइफाई गर्नु
चाइनिज स्टाइलले लाउनुपर्छ फुल। यहाँ चाहिँ यस्तो छ, यसरी।
होइन, बेहुला बेहुली आएन त हौ।
बेहुलीलाई साह्रो भयो कि खै, उहाँलाई गाडीले अलिकता धोका दियो कि क्या हो। आमाम, मान्दुने पहाड त कम त छैन नि हौ, बाफरे।
ए छिटो गयो
आएन त हौ।
निकै पो छोड्यो त हौ, एक कल हान्नु त हौ, कता छोडिदिनु भयो हौ।
फोन हान्नु।
हामी त घुर्मी कट्यौँ त भन्नु न। ओ वाउ वाउ।
यो बाटो खोल्दैछ अरे।
एक घन्टाबाट पुग्ने बाटो अरे त्यो चतरा। यो सुनकोशी नदी पनि मिक्स हुन्छ सप्तकोशीमा।
हामी त घुर्मी पुग्यौँ त। ग्यास भर्दै गर्नु। कहाँकोमा? वारी। ए।
ल घुर्मी फाइनली आइपुग्यौँ है हामी। यो चाहिँ के हो गुरु, यो तलको यो के हो यो?
यो खोइ के केमिकल औषधि बनाउनलाई गरिरहेको छ रे।
ए यो चाहिँ औषधि म्यानुफ्याक्चरिङ गरेको अरे। यो टेस्टिङ हो कि के हो? यो आयुर्वेदिकको रहेछ होइन?
अलिअलि भएको अलिक कालो छ यहाँनिर गर्छ कि हो पुरै गाउँ नदेखिने क्या।
पुरै
कति भयो?
यसरी यसरी यसरी। ल
गुरु ग्यास भर्नु भन्दै हुनुहुन्छ।
कहाँ भर्ने
पेट्रोल भनेको होला हौ।
तेल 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 भन्नु
ए यसलाई डिजल
डिजल।
ग्यास भनेको हो।
पर्दैन अहिले त, कटारी गएर
यहाँ हो।
डिजल हाफ पनि भएको छैन।
हजुर।
कटारीमा भर्ने हो उहाँको चाहिँ बुझ्दैन होला, यहीँ भर्छ।
कटारीमा भर्ने। हेलो। उसे कटारी भरे मै कि सदा त्यसो कब सस्तो छुट छ।
हाफ पनि भएको छैन।
कटारी।
ल उहाँ चाहिँ हाम्रो बुद्ध सरको मिसेसको माइती राजा हजुरको उहाँको ठ्याक्कै घर चाहिँ खोटाङ। उहाँ चाहिँ हामी सँगसँगै यो घुर्मीसम्म सहयात्रा बन्नुभयो अगाडि पछाडि हुँदै हुँदै, र उहाँ भर्खरै कोरियाबाट आउनुभएको, अब काठमाडौँसम्म जाँदै हुन्छ। हामी यो पारीबाट अब हामी छुट्छौँ। मेरो चाहिँ ठ्याक्कै सोल्टी राजा पर्नु भएको छ। शुभ यात्रा छ, तपाईँसँग भेट भएर धेरै खुसी लागेको छ, धन्यवाद।
हजुर, धन्यवाद। राम्रो पुग्नु होला। भेट भयो, खुसी लाग्यो। अब हामी यही हप्ता माथि घुर्मीमा छुट्छौँ।
हुन्छ, फेरि पनि भेट्न मिलोस्। हस् ल, मेरो भिडियो लाइक सेयर चाहिँ गर्नु होला है, हजुरले पनि सेयर गर्नु होला। ल thank you. ल उहाँहरू अब हुन्छ, हस् हस्, ल ल बाई बाई सोल्टी राजालाई। अब यहाँ के हुनेवाला छ? यहाँ के हुनेवाला छ? के हुनेवाला छ यहाँ? के हुनेवाला छ? कालो चिया आउनेवाला छ कि दुध चिया?
अहिले हेर्नु है, रातो खाएको छु होइन, हाम्रो किशोर दाइ चाहिँ सेतो खानु हुने क्या एक्लै एक्लै होइन, त्यो पनि फेरि बाक्लो छ अरे क्या एक्लै हेर्नु न, कति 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 स्वाद लिँदै खानुभएको हेर्नु न। ल ल हेर्नु त, ल हेर्नु त, आफूले चाहिँ यहाँ खोर्सानीसम्म पनि खानु परेछ क्या यति पाउनलाई पनि। किशोर दाइ के खानुभएको थियो? मही कि दही हो? मही होइन दही। सबैले रातो, उहाँले चाहिँ सेतो क्या। हेर्नु त कति जिब्रो जुङ्गामा अड्केको नि चाटी चाटी खाँदै हुन्छ यार। के अरे हो हिजो बेलुका जान्छ हामी सोलु आएको होइन, सम्धि सम्धि हुन पाएको भनेर। अनि फेरि के अरे म चाहिँ दुखीराम अरे क्या, अरे म दुखीरामको कहीँ पनि जस छैन भनेर। आज चाहिँ फेरि घुरीमा आएको दही खानु पाएको भन्नु न, घुरीमा आएको दही खानु पाएको।
दही खानु पाएको।
बेलुका त खतरा खतरा बोल्नु भएको थियो नि उहाँले।
कोही सिकेर जानुपर्छ।
भरेको लागि चाहिँ अघि तयार गर्नु ल।
यसपालिको अर्को पटक जानु हुँदैन नि, सिद्धिन्छ।
दुखीराम अरे, दुखीराम।
कमेडी सोमा चाहिँ जानुपर्ने थियो है।
गइएन है।
सेतो खाना चाहिँ यसरी उभिनुपर्छ यहाँ हेर्नुहोस्, रातो खाने बसिरहेको हुन्छ, सेतो खाना चाहिँ उभिनु भएको छ कि।
मन पराउँदैन साथीहरू।
जुङ्गामा अड्केछ, जुङ्गामा। किशोर सर, किशोर सर, यता यता जुङ्गा हो त्यो यस्तो।
पानी हालेपछि चाहिँ बस्नुपर्छ बराबरको भयो नि त।
ल अझै हाल्नु पानी।
मिठो। मिठोको चाना परेछ क्या।
ल उहाँको हेर्नु ह्याङ्की फेरि, ए ह्याङ्की नै रहेछ, म त अर्कै जुत्ता देखेर। ल उहाँले लिनुभयो, मजा लिनुभयो, सक्यो सकिएन हौ दुखीरामजीसँग। हामी यो हालतमा चाहिँ यात्रा गर्दैछौँ है। यहाँ सबैजना आफ्नो आफ्नो तालमा। हामी चिया खाने टोली चाहिँ यता यसरी सुतिरहेको छौँ भने के अरे बसिरहेको छौँ। यहाँ दही खाने टिम चाहिँ यता, फेरि दही खाने टिम चाहिँ यता हुन्छ। यहाँनिर हाम्रो किशोरजी, हाम्रो गुरुजी चाहिँ एकदम हामीलाई आजको यात्रामा हामीलाई हाम्रो गन्तव्यसम्म पुर्याउनको लागि एकदमै उत्कृष्ट ड्राइभिङ गरेर हामीलाई लाँदै हुन्छ सही ठाउँमा।
अब यो चस्मा लगाएर
यो बाटो चाहिँ फेरि डेन्जर छ हाम्रो यस्तो चाहिँ। यो ट्रकहरू चाहिँ, ए बस पनि छ यता, 7वटा ट्रक भर्खरै हामीले साइड दिइसकेका छौँ। बस पनि गयो। बाटो चाहिँ यति धेरै साँघुरो छ बाटो। यो चाहिँ फेरि पूर्व नेताहरूले मन्त्रीहरूले भ्रष्टाचार गरेको बाटो रहेछ। यो चाहिँ बाटो चाहिँ पुरै बनेको, पिच बाटो बनेको, तर लगभग अहिले चाहिँ कहीँ कहीँ नमुना चाहिँ भेट्न पाइन्छ। ल अर्को ट्रक आयो, ट्रक आयो, ट्रक आयो। ल कतिवटा जन्तरे हो यो, जन्तरे ट्रक आयो यो, उताको लखन्तरे। 7वटा ट्रकसँगै आउँदाखेरि फेरि ठाउँ ठाउँमा गाडी रोक्नुपर्छ।
उसको बच्चा पनि
बच्चा पाएछ ल, सानो छ बिचरा के हो यो। यो चाहिँ यो गाडी चाहिँ फेरि यो बाटोको लागि हिरो गाडी हो। हामी पनि सानोतिनो चान्चुने गाडीमा छैनौँ, फोर व्हिल गाडी हो हाम्रो त। पछाडि सामान राख्ने ठाउँ पनि छ। अनि यो बाटो चाहिँ यस्तो छ है, यस्तो डेन्जर्स, यस्तो बाटोबाट नि हामी जाँदैछौँ क्या।
फेरि बच्चाको बच्चा आउँदैछ।
हो अर्को आएछ फेरि, एक खुट्टा आयो फेरि, आयो फेरि। हामीले कहाँ चाहिँ दुलही पाउन सजिलो छ, यस्तो ठाउँबाट हामी त दुलही लिएर आउँदैछौँ क्या। अनि यो बाटोको कुरा चाहिँ अघि हुँदै थियो, यो बाटो चाहिँ पिच बाटो पहिला भइसकेको रहेछ। कुन मन्त्री हो यहाँको होइन, त्यो म के अरे यो उदयपुरको क्षेत्र कति पर्ने हो, यो क्षेत्रबाट को थियो नेता मन्त्री के के बन्यो होला। र यो बाटोको बजेट चाहिँ आएको रहेछ र पिच बाटो नै बनेको हो भन्ने कुरा देख्न सक्छौँ हामी यहाँ साइड साइडमा। तर अहिले चाहिँ कुनै नाम निशाना छैन, किनभने यो लगभग 30% पनि बजेट चाहिँ यसमा प्रयोग भएको जस्तो लाग्दैन। यो 60% भन्दा माथि बजेट दुरुपयोग गरेर यो बाटो हिँड्ने जति पनि नेपालीलाई दुःख दिएको, शास्ति दिएको, त्यस्ता यो भ्रष्टाचारी त्यसको चाहिँ जिन्दगीमा कहिल्यै पनि सुख प्राप्त नहोस्। यसरी हेर्नु त, यसरी हामी हेर्नु त, हामी जाँदाखेरि 65 65 केजीको थियौँ, अहिले आउँदाखेरि लगभग 59 केजीका भएका छौँ। यो बाटोले गर्दा यसरी हल्लिनुपर्छ। यो हामी यहाँ बस्दाखेरि पनि कहिले ठ्याक्कै मिल्छ, कहिले के अरे टाइट हुन्छ। यो बाटोले गर्दाखेरि यो हेर्नुलाई यसरी बाटो बनेको छ, पिच यो बाटो पिच बाटो थियो, अहिले चाहिँ भत्किएर बिजोग रमाइलो छ। हामी लगभग फेरि अर्को आयो चाहिँ, यो चाहिँ लखनदरेको दाजु होला, ठुलो देखिन्छ, ट्रक आयो अर्को। यस्तो बाटोबाट हामी यात्रा गर्दैछौँ, सजिलो छैन नि कान्छा। आमो बाटो बारी नहुने यस्तो छ। यहाँ हाम्रो पनि बहिनी। यसरी हामी आउँदैछौँ। ल अब यो क्षेत्रबाट अहिले चाहिँ रास्वपाका मञ्च के अरे सांसद बनेको छ भन्ने सुनेका छौँ। 5 भोटले के अरे जित्नु भएको छ अरे। अब उहाँको नजर या उहाँको दृश्य यो बाटोमा पर्छ कि पर्दैन, तर हामीलाई चाहिँ धेरै, हामीलाई मात्रै नभएर यो बाटो हिँड्ने धेरैले दुःख पाएको छ। यो बाटो पिच नभएको कारणले गर्दा करिब करिब 2.5 घन्टा जति चाहिँ ढिलो हुने रहेछ। किनभने यात्रा गर्दा एकदमै जोखिम छ, सुरक्षित यात्रा छैन। यो जोखिम यात्रामा आफूलाई बचाउँदै अरूलाई पनि बचाउँदै हिँड्नुपर्ने हुन्छ। गुरुजीहरूले पनि यो बाटो कठिन बाटोलाई हामी चुनौती पार गर्दै सोलुखुम्बुको पवित्र भूमिबाट हामीले बुहारी ल्याउन सफल भएका छौँ। खालिङको चेली, खालिङको छोरी कुलुङको बुहारी बनाउन सफल भएका छौँ। हामी अब आज बेलुका हाम्रो कुलुङको घरमा हाम्रो कुलुङ दिदो मन्सार चाहिँ हामी हाम्रो घरमा भित्राउनेछौँ। अहिले हामी बाटोमा छौँ। हाम्रो दाजुलाई चाहिँ पछाडि आउने हुन्छ। हामी चाहिँ यहाँ प्रोटेक्सनको लागि, सुरक्षाको लागि अगाडि आएको छौँ कि यसरी जाँदैछ हामी। बाफरे, झन् खतम आउनु त बाटो त।
कति लामो छ।
बर्खामा त गुरु कस्तो रमाइलो हुन्छ होला है झन्। आमा, अहिले नै यस्तो छ, यो वैशाखको महिनामा यस्तो छ। बर्खामा त यहाँनिर गम्बुट लगाएर आउनुपर्छ होला गुरुजीहरू पनि। ठाउँ ठाउँमा उछिन्नै पर्छ, ठाउँ ठाउँमा चाहिँ नि गाडी फस्छ होला, यस्तो बाटो छ। यो बाटोमा नै होला सायद एकजना अस्ति गुरुजीले भन्दै हुन्थ्यो, ट्रक चाहिँ टर्निङ गर्न नसकेर सिधै झरेर ट्रक पनि र त्यो बिचरा गुरुजी पनि जिन्दगीको सुन्दर सपनाको साथमा परिवारको जुन एउटा अभिभावकको सपना बोकेर हिँडिराखेको एकजना ट्रक ड्राइभर त्यहीँबाट झरेर जीवन उहाँको चाहिँ अल्पायुमै निधन भएको भन्ने पनि हामीले खबर चाहिँ पाएका छौँ। त्यो भिडियो पनि अहिले मिल्यो भने हेरिदिन्छौँ हामी। र उहाँको तस्बिर पनि त्यहाँनिर राखेको छ। यो बाटो हिँडिरहँदा उहाँको आत्माको पनि हामी चाहिँ शान्तिको कामना गर्छौँ। उहाँको आत्माले शान्ति पाएको होस्, उहाँको परिवारले पनि सुख प्राप्त गरेको होस्, वैकुण्ठमा बास होस्। यो बाटो चाँडै बनोस् ताकि यो बाटोमा यात्रा गर्नुहुने अरू कसैको पनि त्यस्तो जोखिमपूर्ण यात्राको कारण एक्सिडेन्ट भएर निधन हुन नपरोस्। यसले नेपाल सरकारले, यहाँको स्थानीय सरकारले, यहाँको सांसदले यो बाटो निर्माणमा प्रार्थना गरोस्, पहल गरोस्। ट्र्याक चाहिँ बनिसकेको हुँदा पिच बाटो बनाउनलाई मात्रै कन्सेप्ट र बजेटको आवश्यकता र भ्रष्टाचार बिनाको चाहिँ बजेट विनियोजन चाहिँ हुनुपर्ने, टेन्डरवालाले पनि स्वच्छ भावले चाहिँ यहाँ काम गर्नुपर्ने देखिन्छ। र त्यसरी काम गर्दाखेरि यो खासै खर्चिलो पनि होला जस्तो लाग्दैन। हाम्रो गायककार प्रेम कुलुङको कति शब्द चाहिँ फुरफुरिरहेको छ यो गीत बज्दाखेरि है, भित्रभित्रै भित्रभित्रै फुरफुरिरहेको छ। तर पनि अघि चियाको निन्द्रा क्या, यो चाहिँ चिया खानुभएको छ, त्यही भएर अलिकति उ भएको छ। तर आज बेलुका लास्टै आउनेवाला छ फेरि बाहुनेको हाम्रो भूमिबाट। प्रतीक्षा गर्नुहोला, प्रतीक्षाको फल मिठो हुन्छ। उहाँ चाहिँ सङ्गीतकार पनि, गीतकार पनि, लेखक पनि, टिचर पनि सबै हो प्रेम सर। हाम्रो कुलुङ समुदायको एकदम उदाहरणीय व्यक्ति। यता 12 भाइ जस्तो छ। यसरी ट्रक हाल्दै रोक्नुपर्छ ठाउँ ठाउँमा। र जसले हेर्नुभयो thank you so much. मेरो भिडियोलाई मन पराउनु भयो भने लाइक गर्नुहोला, कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालका जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला। ल।
ल है, ठ्याक्कै हामी यतिखेर यो बेतनी भन्ने ठाउँमा आइसकेका छौँ। बेतनीबाट चाहिँ जति पनि देखिने दृश्यहरू मैले यहाँहरू समक्षमा कैद गर्ने प्रयास गरेको छु। यो बाटो चाहिँ ठ्याक्कै यो ठाउँ चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने भेरेटार जस्तै लाग्छ। यो चाहिँ उता कुन अफरोड छ, यो कता कुन गाउँ जाने बाटो होला र हामी आएको चाहिँ यो बाटो सोलुबाट आउने बाटो छ यो। अनि यहाँनिर चाहिँ प्रहरी, अस्थायी प्रहरी पोस्ट पनि रहेछ र यहाँनिर चाहिँ बिचमा चाहिँ मन्दिर पनि रहेको छ। यो कुन मन्दिर हो यो चाहिँ थाहा भएन, यहाँनिर हेरिहालौँ। यो मन्दिर कुन मन्दिर हो? यो अब शिव मन्दिर जस्तो लाग्यो, लेखेको चाहिँ छैन, शिव मन्दिर होला यहाँनिर। यसरी कुन मन्दिर हो नानी यो? के मन्दिर हो यो? कुन मन्दिर हो यो? शिव मन्दिर हो। ठ्याक्कै लाग्दै थियो शिव मन्दिर जस्तो लाग्यो, नानीले शिव मन्दिर हो भनेर भनिदिनु भयो भने। यसरी यहाँबाट नि अर्को बाटो रहेछ उता पश्चिमतर्फ जाने। र यो हाम्रो रत्न सरले यहाँ फेरि भिडियो कैद गर्दै हुन्छ यहाँबाट। यो देखिएको चाहिँ तराई भ्याली। यो चाहिँ कुन ठाउँ सर यो देखिएको? यो सप्तकोशी हो कि त्रियुगा? त्रियुगा रहेछ यो। उदयपुरको लगभग यो चाहिँ गाईघाटभन्दा यता पश्चिमतर्फको एरिया होला यो, कटारी होइन, के भन्नु कटारी एरिया। ल यो दृश्य चाहिँ यति सुन्दरम दृश्यम बाटो रहने गरेको। ल अब हामी चाहिँ यो बेतनीबाट ओह्रालो झऱ्यौँ है। ल यस्तो यस्तो भिरको बाटो हुँदै हामी यसरी गरेर जाँदैछौँ। र तल देखिराखेको चाहिँ त्रियुगा कटारी क्षेत्र हो। अगाडि गाडी आउँदैछ, बाटो चाहिँ ठिक ठिकै छ, के अरे यो ग्राभेल भए पनि लगभग लगभग अब हामीलाई घरको चुम्बकीय तत्त्वले त हामीलाई तानिराखेको छ, नजिक नजिक पुगिसकेको छौँ। अब आधी बाटोभन्दा धेरै क्रस गरिसकेका छौँ। यहाँको हिरो गाडी चाहिँ यो हो, सुमो गाडी चाहिँ यो हो यहाँको चाहिँ। अनि त्यसभन्दा चाहिँ फेरि डेन्जरस चाहिँ हाम्रो फेरि यो महेन्द्र फोर विल, जस्तो सुकै बाटो पनि तान्न सक्छ, फस्दैन, धेरै मान्छे पनि बोक्छ, धेरै त्यो कविता भन्दा रिसायो भने डालीमा राख्ने ठाउँ पनि छ पछाडि भनेर पनि भन्नुहुन्थ्यो। मैले केही सुनिनँ। दृश्य हेर्नु, दृश्य यो ऐनामा पनि हेर्नुहोस् है गाइस, ऐनामा पनि दृश्य हाम्रो बहिनीको। यहाँनिर बिचरा अटो जाँदैछ त्यहाँ, ला ला पल्ले जस्तै हो त नि, यस्तो यस्तो गरेर हाँस जस्तै हिँड्दैछ। तिन जग्गा त डेन्जर भने यो बुक्लुक्कै ढल्न सक्छ कहाँ। नहल है, गाडी मात्रै हल्लिनु मात्रै तिमी नहल्ली बस्छ। हामी कटारी नजिक आउन लागेका छौँ र यहाँबाट यो दृश्य खिच्नै पर्ने भन्ने कुरा आएपछि यहाँ हामी यो भिडियो चाहिँ लिँदैछौँ। चाहिँ कटारी हजुरको घर चाहिँ हो र?
यतै हो तपाईँको घर?
ल, हामीलाई आज ल्याउनु हुने पाइलट सर गुरुजी सरको घर यता रहेछ। पाइलटै हो नि हो, त्योभन्दा खतरा हो नि यो त। ल यसरी चाहिँ यहाँबाट दृश्य देखाउँदैछौँ। यो देखियो कुन सर अरे गुरु परको? कटारी हो। ल उहाँको घर चाहिँ यता रहेछ, तर साह्रै कन्फिडेन्ट ड्राइभ थियो उहाँको, एकदम एक लेभलमा ल्याउनु भएको छ हामीलाई, कुनै चिन्ता छैन। हाम्रो ज्यान नै उहाँलाई सुम्पेर ल्याएको उहाँ त सकुशल पुऱ्याउनु हुन्छ भनेर सबैले हामीले ज्यान दिएर उहाँले पनि हिम्मत र साथ ल्याउँदै हुन्छ हाम्रो बुद्ध सरको शुभ विवाहको शुभ अवसरमा। हामी यहाँ फेरि सिलिचोङ गाउँपालिका साथीहरू, बेलबारी नगरपालिका, फेरि हामी सुन्दर चढाइ छौँ दुईजना, धरान उपमहानगरपालिका हुनुहुन्छ एकजना, हामी धेरै ठाउँको टोली छौँ यहाँ। पछाडि अर्को गाडी पनि आउँदैछ। बेहुला बराबरी आउनुहोस् न, अगाडि आउनु न सर। ए तङ हिँड्नु न। शङ्का त शङ्का। एकछिन एकछिन यता सँगै हिँड्नु न, उहाँले गर्नुभएकोमा तपाईँले सेवा गर्दै गर्दै हिँड्नु।
मजाले नखस्ने गरी खसेपछि।
अनि एक झन् अब अर्को। बाहिर लैजाऊ न कान्छा राजा चाहिँ, बाहिर खाइदिउँ कसिटा।
साइलीले तान है, कहाँ साइली? तानेर यता सुन, तानेर डाइरेक्ट चुलामा लैजाऊ।
घरमै माइती तपाईँ आउनु भएको छ, तपाईँ चाहिँ अब त्यहाँको मान्छे हो। तपाईँले गएर कुलुङ्गेले त यसरी छोरीचेली भित्र्याउँदो रहेछ, चुलो यसरी खन्याउँदो रहेछ भनेर भनिदिनुपर्छ। समाचारलाई चाहिँ तपाईँको जिम्मेवारी है। ल, तपाईँहरू के ठाउँ हुनुहुन्छ? सोधिकास म चाहिँ होइन।
माइती राजा।
कुइ मात्ताकै लेमको
जानेको जति गर्ने।
सिलिबुम्मे खेमा।
खुर्तो खेमा लेतो खेमा सम्पुनम्मे छुवा हो। नखवा तमा तमा करेवा तमा रेवा तमा चार चा खोर्लो तेल्फचा खोर्लो।
अब नाच्नुपर्छ भाउजू रातभरि। ल जोडी।
मैले बियर लिनु पठाएको कि ढिलो भइसकेको छ, कताको
होइन, यहाँ ल्याइसक्यो होला त बल्ल घरमा।
बियर हो?
अँ भनेको मैले
होइन, त्यहाँ उसले त 1 घन्टा लागिहाल्छ नि।
होइन, त्यहाँ पनि भनेको ढिलो
हतार भयो। अब यतिखेरै भन्छ त, अघि भनेर रेडी गरेर राखिन्थ्यो नि त। अनि त्यही हो बियर।
होइन, ल्याइदिनु भयो होला हौ।
लु हजुर, ल।